Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु गाइज। अनि अहिले चाहिँ म दिदीको घर आएको छु। गाडीहरू पार्किङमा छ, बाटोघाटो एकदम राम्रो छ। गाउँघरको बाटोघाटो हो नि त। बाहिरको डेकोरेसन एकदम राम्रो छ, भित्रको कस्तो होला त है गाइज। अनि भाइहरूको वर्तमान भोलि छ। अनि आज चाहिँ पूजा हुँदैछ, सभ्य र भव्य तरिकाले पूजा हुँदैछ गाइज हैन। एकदम राम्रो छ, पार्किङमा छ गाडीहरू। अनि गुरु बुवाहरूले मन्त्र पढ्दै हुनुहुन्छ। भित्रको डेकोरेसन एकदम राम्रो छ, बुवाहरू बस्नुभएको छ, सबैजना आफन्त इष्टमित्र आउनुभएको छ, दाजुभाइ दिदीबहिनी भनौँ न हैन। अनि गुरु बुवाहरूले मन्त्र पढ्दै हुनुहुन्छ। दुना टपरी हैन, दियो कलशहरू सबै थोक ठिक पार्नु भएको छ वर्तमानको लागि। भोलि हो वर्तमान, अनि आज चाहिँ हैन ठिक पार्नु भएको छ। पूजा हुँदैछ, पूजा एकदम राम्रो हुँदैछ गाइज हैन। अनि सबै दिदीहरू बस्नुभएको छ हैन, मजाले हेर्दै हुनुहुन्छ पूजा कस्तो हुँदैछ भनेर, डेकोरेसनहरू हेर्दै हुनुहुन्छ। अनि कुर्सीहरू एकदम राम्ररी सजाउनु भएको छ हैन, टेन्टवालाले सजाइदिनु भएको हैन। अनि यहाँ बुवाहरू बस्नुभएको छ, टेन्टवालाले नै खाना पकाउनुहुन्छ। अनि यहाँ हल्दीको इस्टिमेट पनि उहाँहरूले नै गर्नुभएको, टेन्टवालाले। एकदम राम्रो छ, हल्दीको पनि राम्रो छ हैन। भिनाजुहरू बस्नुभएको छ हैन। अनि भिनाजुले नमस्ते पनि गर्नुभयो। सिटहरू राम्ररी हैन सजाउनु भएको छ हैन। अनि यहाँ एकजना दाइ बस्नुभएको छ। अनि यहाँ फोटो सुट गर्नको लागि हैन डेकोरेसनहरू एकदम राम्रो छ। म चाहिँ टक्कसँगले भ्लग सुट गर्दैछु हैन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि एकदम राम्रो छ। मुनिपट्टि कार्पेटै ओछ्याउनु भएको छ, हरू राम्ररी सजाउनु भएको छ हैन, कार्पेट ओछ्याउनु भएको छ, राम्रो छ डेकोरेसन। भित्रपट्टिको ठुलो आँगन छ नि त गाइस दिदीहरूकोमा। अनि बिर्ता मोड हो घर, अनि वर्तमानको लागि हैन राम्रो छ हैन, रमझम छ, नाचगान छ हैन, स्पिकरहरू ल्याउनु भएको छ बजाउनलाई हैन। अनि यहाँ भाइहरूको कपाल काटिदिँदै हुनुहुन्छ काकाले हैन, मामाले ठुलो भान्जाको कपाल काटिदिँदै हुनुहुन्छ, राम्ररी काटिदिँदै हुनुहुन्छ। उतापट्टि भाइको पनि कपाल काटिदिँदै हुनुहुन्छ मामाले। अनि यहाँ कपाल झर्न दिनु हुँदैन भनेर कपाल थाप्नु भएको छ आमाले हैन, दिदीहरूले पनि थाप्नु भएको छ हैन, बहिनी दिदी भएर थाप्नु भएको छ, दिदी बहिनी भएर भनौँ न। अनि यहाँ थाप्नु भएको छ कपाल झर्न दिनु हुँदैन भनेर। अनि टोपी राखिदिनु हुँदैछ हैन, भाइहरूको टोपी राखिदिनु हुँदैछ काकाले हैन, मामाले भनौँ न। अनि फुलबारीहरू राम्रो छ हैन, मामाले कपाल काटिदिँदै हुनुहुन्छ ठुलो भान्जाको। दिदी बहिनीले कपाल झर्न दिनु हुँदैन भनेर हैन थालमाथि कपाल राख्नु भएको छ। अनि टेन्टवालाले यहाँ सब्जीहरू काट्दै हुनुहुन्छ। अब दियो कलश हैन। अब यहाँ आरती, बेलुकाको आरती हुँदैछ गाइस, सभ्य र भव्य तरिकाले हेर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आरती हुँदैछ मजाले, आरती एकदम मजाले हुँदैछ गाइस, तपाईँहरू हेर्नुहोला यहाँ। अनि घुम्दै हुनुहुन्छ, आरतीमा घुम्नुपर्छ, बुवा आमालाई बोक्नुपर्छ हैन, त्यही हो। हेर्नुहोला आरती हुँदैछ, एकदम मजाले आरती हुँदैछ गाइस, आरती हुँदैछ, घुम्नुपर्छ आरतीमा हैन। सबै दियोहरूले गर्नुभएको हैन, दियो कलशहरू लगाएर त्यहाँ पूजा गर्नुपर्छ। यसको पनि विधिहरू छ नि त गाइस, अरूभन्दा पनि यसको पनि विधिहरू छ। दियो कलशहरू दियोहरू सबै जम्मा पार्नुपर्छ। अनि बेलुका आरती गर्नुपर्छ भव्यसँगले, सभ्य भव्य तरिकाले हैन। अनि भजन गाउँदै हुनुहुन्छ हैन, अनि भजन गाउँदै घुम्दै हुनुहुन्छ। यहाँ भाइको कपाल काटिसकेकै छैन, यहाँ काटिदिँदै हुनुहुन्छ मामाले भान्जाको कपाल हैन। सञ्चिता दिदीले कपाल कता कता छ निकालिदिँदै हुनुहुन्छ।
अनि हेर्दैछन्, हेर्दैछन् भाइ, यता हेर्दैछन्, भ्लग सुट गर्दैछु अनि हेर्दैछन्, यता हेर्दैछन् भाइ। ठुला भाइ हुन्। अब ठुला भाइको के अरे कपाल काटिसक्न आँट्नु भएको छ मामाले। सजलले पनि यहाँ फोटोहरू सुट गर्दैछ होइन। अनि दिदीले कपाल नझर्नको लागि होइन, झर्न नदिनको लागि थालमा राखिदिँदै हुनुहुन्छ। अनि क्यामेराम्यानले होइन सुट गरिदिँदै हुनुहुन्छ वर्तमानको क्यामेराम्यानले भ्लग सुट गर्दै हुनुहुन्छ भन्दा पनि वर्तमानको सुट गर्दै हुनुहुन्छ। उहाँले त भ्लग खिच्नुहुन्न नि त, उहाँले त वर्तमानहरूको होइन निकाल्नुहुन्छ, त्यही सुट गर्नुहुन्छ। मेरो त काका पर्नुहुने रहेछ, काका भन्नाले पनि मामा, मामा पर्नुहुने रहेछ। अनि टुप्पी पनि राखिदिनु भयो काकाले फाइनल्ली होइन। अब यता कान्छो भान्जाको पालो आयो है, अब चाहिँ होइन भाइको पालो आयो, कान्छो भाइको पालो आयो, कान्छो भाइको पालो आयो। अब कपाल काट्ने होइन। अनि यहाँ मामाले खिच्दै हुनुहुन्छ होइन। ऊ पोज दिँदैछ, ऊ पोज दिन थाली पो हाल्यो त हौ, पोज दिँदै हुनुहुन्छ। टुप्पी कता राख्ने भनेर काकाले हेर्दै हुनुहुन्छ, मामाले हेर्दै हुनुहुन्छ। मेरो त काका पर्नुहुन्छ नि त गाइस, भाइहरूको पो मामा हो त। कान्छा भान्जा, सानो भान्जाको, कान्छो भान्जाको कपाल काटिदिँदै हुनुहुन्छ मामाले। अनि बुवाहरू पनि हेर्दै हुनुहुन्छ होइन, दिदीहरू पनि हेर्दै हुनुहुन्छ। कपाल झर्न नदिनको लागि थाप्दै हुनुहुन्छ दिदी बहिनी अनि दिदी भएर। भाइहरूको फुपूले होइन कपाल थापिदिँदै हुनुहुन्छ। अनि एन्जल भन्ने पनि उता बसिरहेको छ, उता पछाडिको होइन, एन्जलले पनि हेर्दैछ भाइहरूको कपाल टुप्पी कता राख्ने के हो भनेर हेर्दैछ। ऊ अन्जनले चाहिँ क्याप लगाएर आयो गाइज होइन। ठुलो भान्जाको नाम चाहिँ अन्जन हो है, भाइको नाम चाहिँ अन्जन हो। अनि सानो भान्जाको नाम चाहिँ राजबाबु हो। राजबाबुले हेर्दैछ।
जम्मा जुम्मी तिनजना भाइको व्रतबन्ध हुँदैछ गाइज। अनि व्रतबन्ध हुनुभन्दा अगाडि नै कपाल काट्नुपर्छ नि त, त्यही भएर ठुलो भान्जाको, ठुलो भाइको नाम चाहिँ अन्जन हो, सानो भाइको नाम चाहिँ राजबाबु हो। अनि सबसे भन्दा सानो भाइको नाम चाहिँ रिवाज दाहाल हो गाइज होइन। तिनजना भाइहरूको व्रतबन्ध हुँदैछ। अनि सारा दिदीले यहाँ कपाल थापिदिँदै हुनुहुन्छ भाइको होइन, राजबाबुको। अनि एन्जलले पनि हेर्दैछ। अनि यहाँ बुइनले पनि हेर्दैछिन्, बुइनले पनि हेर्दैछिन्, फोटो खिच्दै हुनुहुन्छ दिदीले। एन्जलले पनि हेर्दैछ गाइज होइन। कपाल राम्ररी काटिदिँदै हुनुहुन्छ काकाले भाइहरूको, भान्जाहरूको भनौँ न, मेरो पो भाइहरू हो त, काकाको त भान्जा हो नि त होइन। मामाले भान्जाको कपाल काटिदिँदै हुनुहुन्छ सानो भान्जाको, राजबाबुको। अनि कपाल काटेर सक्न आँट्नुभयो गाइज होइन, टोपी राखिदिनु भयो गाइज। र आजलाई यति नै, एन्ड बाई गाइज।